Your self with KD पेसा च्यानलमा यहाँहरू स्वागत र अभिनन्दन गर्न चाहन्छु। आजै भर्खरै प्रकाशित एनएमबी लघु वित्तीय संस्थान लिमिटेडको जुन भ्याकेन्सी छ त्यो लिएर म आइहालेका छु यहाँहरूको लागि। यो एनएमबी जुन लघु वित्तीय हो त्यसको विभिन्न पोस्टको लागि यो भ्याकेन्सी हो। यो 28 गते आजै प्रकाशित भएको हो। यो भ्याकेन्सी आजै प्रकाशित भएको हो। एनएमबी आजै प्रकाशित भएको हो। एनएमबी लघु वित्तीय एनएमबी ब्याङ्क लिमिटेडको सहायक कम्पनीको रूपमा दर्ता कायम भई राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको एक प्रतिष्ठित कम्पनी हो। एनएमबी जुन लघु वित्तीय हो, जुन एनएमबी जुन एउटा लघु वित्तीय कम्पनी हो, जुन एउटा एनएमबी ब्याङ्क हो सहायक कम्पनीको रूपमा दर्ता गरिएको हो, कार्यरत राष्ट्रिय स्तरको कार्यक्षेत्रको एउटा प्रतिष्ठित कम्पनी हो। यस वित्तीय संस्थाको तफसिल उल्लेखित पदहरूको कर्मचारीको आवश्यक पर्ने भएकोले खुला प्रतिस्पर्धाबाट पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेको इच्छुक व्यक्तिहरूबाट सूचना प्रकाशित भएको 15 दिनभित्र आवेदन आह्वान गरिन्छ। यसको आज प्रकाशित मिति हो भन्दा 15 दिनसम्म हो, 28 गते आज हो। यस संस्थाको वेबसाइटमा www.nmbmicrofinance.com गई अनलाइन फारम विवरणहरू सम्बन्धी आवेदन फारम भर्न सक्नुहुन्छ। प्राप्त हुनुभएका आवेदनहरूमध्ये रिक्त पुगेका योग्य आवेदकहरूको सूची र परीक्षा सम्बन्धी परीक्षा कार्यक्रममा आवेदन दिने म्याद भएको मितिले 7 दिनभित्र वेबसाइटमा प्रकाशित गर्नेछ। टेलिफोनको र इमेलबाट समेत परीक्षाको कार्यक्रम सम्बन्धी जानकारी दिन सकिन्छ। यसको के हो भने यदि जुन त्यसको फर्मको टाइम हो, लास्ट डेट हो, लास्ट डेट सकिन्छ भने त्यसको 7 दिनभित्रमा तपाईँहरूको सर्ट लिस्टको रिजल्ट आउनेछ। अनि पछि तपाईँको यसको परीक्षा कहिले हुन्छ, कहाँ हुन्छ, त्यो कार्यक्रम पनि डेट र सेन्टर पनि इस्यु गर्नेछ। तफसिल छ। विज्ञापन नम्बर 07/2077-78 पद अनुगमन अधिकृत कनिष्ठ श्रेणी अधिकृतको सङ्ख्या केही हो। मान्यताप्राप्त विश्वविद्यालयबाट स्नातक वा सोस्रको परीक्षा उत्तीर्ण गरी ब्याङ्किङ तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ र माथिल्लो योग्यता भएमा ब्याङ्क तथा वित्तीय संस्थामा अनुगमन अधिकृतमा भई कार्य गरेको, मोटरसाइकल चालक अनुमति पत्र भएका र कम्प्युटर दक्षता देखाउने आवेदकहरू प्राथमिकता दिनेछ। यदि तपाईँ ब्याचलर छ भने ब्याचलर हुनुपर्दछ अनि ब्याङ्क तथा वित्तीय संस्थामा 3 वर्षको अनुभव हुनुपर्दछ। यदि तपाईँ मास्टर डिग्री पनि गर्नुभएको छ भने त्यो त राम्रै नै कुरा भयो। तपाईँले अनुगमन अधिकृतको मास्टर डिग्री गर्नुभएको छ र कुनै ब्याङ्क तथा वित्तीय संस्थामा अनुगमन अधिकृतको कार्य गर्नुहुन्छ भएको छ, तपाईँसँग मोटरसाइकल चालक अनुमति पत्र छ, कम्प्युटर सम्बन्धी पनि तालिम छ, यस्ता कुराहरू छ भने तपाईँले बढी प्राथमिकता दिनेछ। विज्ञापन नम्बर 07/08/2077-78 अनुगमन अधिकृत सुपरभाइजर सहायक हो। यसको केही हो। यसको पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरेको र कम्तीमा 3 वर्षको अनुभव भएको ब्याङ्किङ तथा वित्तीय संस्थामा। यसमा पनि सेमै छ। यदि तपाईँले माथिल्लो तहको योग्यता प्राप्त गर्नुभएको छ भने वित्तीय शाखा प्रबन्धकको रूपमा कार्य गर्नुभएको छ भने मोटरसाइकल चालक अनुमति पत्र छ भने कम्प्युटर सम्बन्धी तालिम छ भने तपाईँले प्राथमिकता दिनेछ। विज्ञापन नम्बर 09/2077-78 शाखा प्रबन्धक वरिष्ठ। विज्ञापन नम्बर 09/2077-78 2077-78 छ। यसको सहायक प्रबन्धक वरिष्ठ सहायक छ। मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र त वा +2 वा सोस्रको परीक्षा उत्तीर्ण गरी वित्तीय तथा ब्याङ्किङ संस्थामा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। यसको के हो, +2मा हो, +2 पास हुनुपर्नेछ अनि 3 वर्षको एक्सपिरियन्स पनि हुनुपर्नेछ। 3 वर्षको एक्सपिरियन्स पनि हुनुपर्नेछ। अर्थशास्त्र वा व्यवस्थापन विषय लिई न्यूनतम द्वितीय श्रेणीमा स्नातक उत्तीर्ण गरेको आवेदकहरूले कार्य अनुभव नभए पनि आवेदन दिन सक्नेछ। यदि तपाईँहरू ब्याचलर हुनुहुन्छ भने, स्नातक उत्तीर्ण गर्नुभएको छ भने म्यानेजमेन्ट वा इकोनोमिक्स लिएर विषय लिएर तपाईँले यसमा बिना अनुभवको पनि फर्म भर्न सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ। माथिल्लो योग्यता भएका ब्याङ्क तथा वित्तीय संस्थामा प्रबन्धक भई कार्य गरेको, मोटरसाइकल चालक अनुमति पत्र भएका, कम्प्युटरमा दक्ष आवेदकलाई प्राथमिकता दिनेछ। यदि माथिल्लो पोस्टमा तपाईँ काम गर्नुभएको छ, यदि वित्तीय संस्था मोटरसाइकल चालक पत्र छ तपाईसँग, कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेको छ भने तपाईँले बढी प्राथमिकता दिनेछ। विज्ञापन नम्बर 10 2077-78 कनिष्ठ सहायक, यसको सङ्ख्या केही हो। यसको हो मान्यता प्राप्त शिक्षा मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र त +2 वा कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। स्नातक त उत्तीर्ण गरेका मोटरसाइकल चालक अनुमति पत्र भएका र कम्प्युटरमा दक्ष आवेदकहरूलाई प्राथमिकता दिनेछ। यदि तपाईँ ब्याचलर हुनुभएको छ भने मोटरसाइकल अनुमति पत्र छ, कम्प्युटर सम्बन्धी तालिम छ भने तपाईँलाई बढी प्राथमिकता दिनेछ। थप योग्यता आवश्यक के के योग्यताहरू चाहिन्छ? अधिकृत श्रेणीको लागि उम्मेदवारहरूको हद 29 वर्ष पुरा भई 35 वर्ष नाघेको हुनुपर्दछ। 29 वर्ष पुरा भए 35 वर्ष ननाघेको अधिकृतको लागि हो। सहायक श्रेणीको लागि आवेदकहरूले 18 वर्ष पुरा भई 30 वर्ष ननाघेको हुनुपर्दछ। महिलाको आवेदनको हकमा माथिल्लो उमेरमा 5 वर्ष थप हुनेछ। यदि महिला छ भने 5 वर्ष थप हुनेछ। विज्ञापन नम्बर 10 2077-78 कनिष्ठ सहायक पदको लागि परीक्षामा उत्तीर्ण भएका आवेदकहरूले 6 महिना प्रशिक्षण अवधिमा रहनुपर्नेछ। सो अवधिमा प्रशिक्षण भत्ता मात्र उपलब्ध गराइनेछ। यो तपाईँ विज्ञापन नम्बर 10 2077-78 कनिष्ठ सहायकमा हुनु तपाईँको परीक्षा उत्तीर्ण गर्नुभयो भने तपाईँले 6 महिना ट्रेनिङमा राख्नेछ। जुन ट्रेनिङको अवधिमा तपाईँले ट्रेनिङ पिरियडमा तपाईँ ट्रेनिङ भत्ता मात्र दिनेछ। ट्रेनिङ भत्ता मात्र दिनेछ। त्यसको थप कुराहरू जुन हुन्छ महिनाहरू, त्यो भत्ताहरू महिनाहरू दिने छैन। 4मा कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थाको निहित हुनेछ। यसको तलब वा अन्य सुविधा वित्तीय संस्थाको नियमअनुसार जुन तलब छ। परीक्षाको किसिम प्रयोगात्मक र अन्तर्वार्ता, यसको प्रयोगात्मक र अन्तर्वार्ता हो। पदपूर्ति समिति एनएमबी लघु वित्तीय संस्थान केन्द्रीय कार्यालयबाट हो। Thanks for watching this video. If you want to more this type of video, please like, share and comment. Comment me what do you want and which type of video do you want. Thanks for watching this video.